आज म तपाईहरुलाई चाहिँ यो सन्कन स्ल्याब भनेको के हो, यसको चाहिँ फाइदा के छ भन्ने यी अब कुरामा र यसलाई कसरी बनाइन्छ भन्ने कुरामा चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब सन्कन स्ल्याब भन्ने बित्तिकै तपाईको चाहिँ लेभल डाउन भएको स्ल्याब भन्ने बुझिन्छ। यो चाहिँ जेनरली तपाईको चाहिँ नर्मल स्ल्याब लेभल भन्दा तलपट्टि अथवा चाहिँ त्यसलाई चाहिँ डाउन गरेर चाहिँ सन्कन स्ल्याब चाहिँ बनाइन्छ। भनेको तपाईको चाहिँ नर्मल्ली चाहिँ हाम्रो स्ल्याब हामीले फिल्डमा बनाउँदाखेरि चाहिँ तपाईको बिमको अप्पर लेभलमा चाहिँ यसले सपोर्ट लिइरहेको हुन्छ, तर सन्कन स्ल्याब चाहिँ तपाईको चाहिँ बिमको लोअर लेभलमा चाहिँ तपाईको चाहिँ रेस्ट गर्ने भएको हुँदाखेरि चाहिँ यसमा चाहिँ अलिकति गहिरो हुन्छ नर्मल स्ल्याब भन्दा। र अब यो सन्कन स्ल्याब किन बनाइन्छ भन्दाखेरिमा चाहिँ तपाईको जस्तो अब घरमा चाहिँ बाथरुमहरू बनाउनु पर्ने ठाउँहरू हुन्छ, त्यसै गरी तपाईको चाहिँ वेट एरियाहरू जस्तै अब तपाईले सावर एरिया, त्यसै गरी पानी एकदमै धेरै प्रयोग हुने एरिया, लन्ड्री एरियाहरू बनाउँदै हुनुहुन्छ भने त्यहाँ प्रयोग भएको पानी चाहिँ तपाईको चाहिँ फ्लोरमा चाहिँ नआइपुगोस् भन्ने कारणले नै। र त्यसै गरी अर्को भनेको चाहिँ जस्तो ट्वाइलेट बाथरुममा चाहिँ तपाईहरुले चाहिँ स्यानिटरी फिटिङ्सको काम गर्दाखेरि चाहिँ त्यसमा चाहिँ पाइपहरू आउँछ र त्यो जसले गर्दाखेरि चाहिँ तपाईको चाहिँ बाथरुमको एरियालाई चाहिँ तपाईको फ्लोर एरिया भन्दा माथिको अलिकति लेभल अप गराइदिन्छ। त्यसलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ हामीले पहिले नै सन्कन स्ल्याब गरिन्छ। सन्कन स्ल्याबको चाहिँ डिजाइन गरेर त्यसलाई बनाइन्छ र तपाईको त्यो सन्कन स्ल्याबको डेप्थ जति छ त्यो भरिमा चाहिँ हामीले चाहिँ प्लम्बिङ आइटमहरूलाई चाहिँ तपाईको त्यसमा चाहिँ त्यसले गर्दाखेरि तपाईको चाहिँ घरमा बाथरुमको, त्यसै गरी जस्तो अब लन्ड्री एरियाकै भनौँ अथवा चाहिँ त्यो वेट एरियाको चाहिँ तपाईको फ्लोर लेभल चाहिँ सेम नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सन्कन स्ल्याब हामीले बनाइन्छ। र सन्कन स्ल्याब बनाउँदाखेरि चाहिँ तपाईको एकदमै जे होस् अब काम गरिरहेका टेक्निसियनहरूबाट गराउँदाखेरि चाहिँ एकदमै बेटर हुन्छ। अलिकति टेक्निकल्ली यसमा चाहिँ केही कुराहरू चाहिँ बुझ्नुपर्ने भएको हुँदाखेरि चाहिँ यसलाई अलिकति दक्ष तथा अनुभवी प्राविधिकहरूबाट बनाउनु पर्ने हुन्छ। र तपाईहरुले पनि आफ्नो घरमा चाहिँ ट्वाइलेट, बाथरुम, त्यसै गरी चाहिँ लन्ड्री एरियाहरूको ठाउँहरूमा चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। र त्यो सम्बन्धी केही जानकारी आवश्यक पर्यो भने चाहिँ तपाईहरु राइजअपको हाम्रो अफिसमा आएर भिजिट गर्न सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ हामी यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ सिकाएर पठाउनेछौँ। त्यसैले ढिला नगरिकन आजै राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनलाई कन्ट्याक्ट गर्नुहोला। त्यसै गरी अब तपाईहरुले नक्सादेखि निर्माणसम्मको जुनसुकै कामलाई पनि राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनलाई चाहिँ जिम्मा दिन सक्नुहुन्छ। हामी तपाईको सेवामा तत्पर छौँ। त्यसैले ढिला नगरिकन आज नै राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनलाई फलो गर्दै गर्नुहोला है त।